अरे बाबा, त्यो फोहोर मैला तपाईँले निकालेको फोहोर मैला खाएर जुठो फ्याँकेको चिज कसैले उठाएर लानु कति नमिठो, अर्काले अर्काको जुठो उठाएर लानु त त्योभन्दा गहिरो कुरा त के होला नि। र त्यस्तो उठाउनुको लागि पैसा दिनु पनि बेसी पैसा उठायो भने भन्छ। हामी ठुलो मान्छेले ए नानी किन फोहोर मैला गरिस् भन्दा तपाईँहरूलाई ए बाठे हुन्छ यो कुरा भन्ने त हुन्छ नि, होइन? तर तपाईँहरूले हामी यस्तो कुरा मान्छेलाई चाहिँ औ बाजीले किन फ्याँकेको यसरी भन्यो भने त हामीलाई त कम्ती ठुलो लाज हुँदैन नि। हामीभन्दा धेरै बाँच्ने र धेरै जिम्मेवारी लिएर भोलिको सिक्किम, भोलिको देश चलाउने तपाईँहरू, भोलिको सिक्किमलाई जिम्मेवारीपूर्वक काम गर्नुपर्ने तपाईँहरूको जिम्मेवारी आइलाग्छ। त्यसले गर्दा तपाईँहरूलाई आज यो सानो तल्लो तहको स्टेजदेखि नै तपाईँहरूको बिहेभियरमा त्यो सबै कुरा तपाईँको सोचमा यो कुराहरू इम्प्लिमेन्ट गर्न सक्यो र तपाईँको मस्तिष्कमा यो लाउन सक्यो भने चाहिँ तपाईँहरूले सिक्किमलाई अझै राम्रो बनाएर लान सक्छ भन्ने विचार लिएर हामी तपाईँलाई। अर्को कुरा चाहिँ हामी ठुलो मान्छेले ए नानी किन फोहोर मैला गरिस् भन्दा तपाईँहरूलाई ए बाठे हुन्छ यो कुरा भन्ने त हुन्छ नि, होइन? तर तपाईँहरूले हामी यस्तो कुरा मान्छेलाई चाहिँ औ बाजीले किन फ्याँकेको यसरी भन्यो भने त हामीलाई त कम्ती ठुलो लाज हुँदैन नि, होइन? सानो नानीले ठुलो मान्छेले त्यसरी गाली गर्यो भने त हामीलाई त मर्नु भइहाल्छ नि, होइन? र त्यसले गर्दा चाहिँ सिक्किमलाई राम्रो बनाउने काम चाहिँ जिम्मेवारी चाहिँ नानीहरूको हुन्छ। त्यसले गर्दा हामी तपाईँहरूलाई बोलायो। हुन त थन्काउने कुरा हो, निकालेको थन्काउने। अनि यहाँ अघि पनि कुरा आयो, हाम्रो मेयर साहबले भनेको थियो यो फोहोर मैला उठाउने पैसा बेसी उठायो भनेर कम्प्लेन आयो। अस्ति हाम्रो मलाई पनि कम्प्लेन आएको थियो। कम्प्लेन पनि त्यो पनि अब एकदम उच्च फोरममा हाम्रो क्याबिनेटको डिस्कसनमा पैसा बेसी उठायो फोहोर मैला उठाउने भनेर। मैले भनेको छु अझ कम्ती पो भयो भनेको छु, कम्ती पो भयो। फोहोर मैला गर्नु, निकाल्नु चाहिँ भएको निकाल्नु होइन, अनि तिर्नु चाहिँ कम्ती तिर्नु। तर अब म सोच्दैछु यहाँ अब हाम्रो म्युनिसिपालिटीको साथीहरूसँग पनि सल्लाह गर्ने, अनि अब हाम्रो यो जेएनएस बिल्डर तपाईँहरूसँग सल्लाह गर्ने, तपाईँहरूसँग पनि सल्लाह लिने, पब्लिकलाई पनि सल्लाह लिने। अब पैसा बेसी उठ्यो कम्ती उठ्यो भन्छ भने चाहिँ अब केजीको हिसाबमा पैसा भन्नुहुन्छ। अब केजीको हिसाब जसले जति केजी निकाल्छ त्यति नै पैसा दिनुपर्छ, होइन? ल भन्नुहोस् त। अब पैसा बेसी तिर्नु पर्दैन भने कम्ती निकाल्नु फोहोर मैला, होइन? अनि बेसी निकाल्छ भने बेसी पैसा तिर। तर अहिले चाहिँ लमसम छ। अहिले चाहिँ अब हामीले कसरी भन्छ भने अब यहाँ पनि 300 रुपियाँ, त्यहाँ पनि 300, त्यसलाई पनि 300, सबैलाई 300 बराबर पैसा। कसै दोकानबाट त थाक थाक ल्याउँछ, होइन? त भन्दा त्यसलाई त बेसी नै तिराउनु पऱ्यो नि, होइन? भन्नुहोस् त। एक बोतल सेन्ट्रम खानेले एक बोतलको पैसा तिर्नु पर्यो, दुई बोतल खानेले दुई बोतलको तिर्नु पर्यो, होइन? एक ट्रक खानेले एकै ट्रकको दिनु पर्यो, होइन? त्यस्तै यो फोहोर मैला पनि अब म यो काम गरौँ भन्ने हामी सोच्दैछौँ अब। अनि म तपाईँहरूलाई पनि भन्दैछु, अब तपाईँहरूले यो दिशा पनि जानुहोस् तपाईँ। अनि फोहोर मैला उठाउनुको लागि बाबु पैसा दिँदा के को दरकार छ, ठुलो इस्यु के न कुरा, होइन? अरे बाबा तपाईँहरूको घरमा सफा गर्नु लागि तपाईँहरूले लेबर बोलाउनुहोस् त, दिनमा कति तिर्नु पर्दो रहेछ, होइन? ल भन्नुहोस् त, कति तिर्नुपर्छ? अरे बाबा त्यो फोहोर मैला तपाईँले निकालेको फोहोर मैला खाएर जुठो फ्याँकेको चिज कसैले उठाएर लानु कति नमिठो, अर्काले अर्काको जुठो उठाएर लानु त त्योभन्दा गहिरो कुरा त के होला नि। र त्यस्तो उठाउनुको लागि पैसा दिनु पनि बेसी पैसा उठायो भने भन्छ, होइन? त्यही मान्छेले होटलमा गयो भने लाख लाख रुपियाँको के के खाएर आउँछ, अनि 300 रुपियाँ पैसा मैलाको लागि तिर्नु उहाँलाई आपत परिरहेको। र त्यस्तो खालको अब हाम्रो मान्छेको मेन्टालिटी, हामी कहाँदेखि कहाँसम्म हामी चाहिँ हाम्रो सोचाइ र हाम्रो मस्तिष्क कहाँतिर गएको छ। र त्यसले गर्दा म चाहिँ त्यो भन्न चाहेको छु। र